साथीहरू है, म चाहिँ यो रातो खुर्सानी आज लसुनसँग चटनी बनाएर पिस्न गइरहेको छु है। अनि म तेल पहिला तताउँदैछु अनि लसुन फुराउनु गइरहेको छु है। अनि त्यसपछि अब रातो पहिला सुरु खराउनु त पर्यो। अनि त्यसपछि खराइसकेपछि चाहिँ हजुरहरूलाई म पूर्ण रूपमा है पिसेर पनि देखाउने छु, हजुरहरूले हेर्दै गर्नुहोला। अब रातो भइसकेको छ है, अब तेल फुरेर रातो भइसकेको छ लसुन। अनि अब म यसलाई निकालेर तातो तातो निकालेर एकछिन सेलाउन गइरहेछु है। निकालिसकेँ। अब यसलाई म फुराउन गइरहेछु है। हल्का तेल लगाएर, तेल सेल लगाएर अलि रातो रातो बनाउनु त पर्यो होइन। अनि अब लगभग रातो हुन सक्न लाग्यो। अब यो रातो भइसकेपछि चाहिँ फेरि म पिस्ने गर्छु है। हजुरले हेर्नु होला है त। यो चाहिँ अब रातो भइसकेको छ है, हेर्नु हल्का डार्क भइसकेको छ अनि रातो पनि है। अब यसलाई म मिक्सरमा हालेर म पिस्ने गइरहेको छु है। अनि यो चाहिँ एकदमै 3-4 चोटि पिसिसकेको छु मैले है। यत्तिको भइसकेको छ रातो बनेर एकदम पिरो है। आम्मामा चट्ट कति मिठो बास्ना आइरहेको छ है, रातो पिरोको बास्ना है एकदमसित। अनि यसमा चाहिँ म अब अलिकति चाहिँ पिस्न गइरहेको छु है। हल्का के भन्छ लसुन, अब लसुन पनि यसमा मिक्स गरिदिन्छु है, फाल्टै पिसिएर है, किनकि फाल्टै पिस्नु सजिलो, किनकि लसुन र प्याज एकैचोटि गर्दा पनि हुन्छ, तर मैले फाल्टो फाल्टै गरेँ है त साथीहरू। अनि यो पिसिसकेको छ, यस्तो भयो है। हल्का हल्का चाहिँ पिसेर यत्तिकैसम्म भयो। यो टिमुर हो, टिमुर पनि यसमा एड गर्न गइरहेछु थोरै है। अनि यसमा अनि तोरीको तेलसँग हजुरहरूलाई है हल्का तताएर है मैले तताउनु गइरहेको छु तोरीको तेल। टक्कसँगले तोरीको तेल मजाले पहिला आधा लगाएँ मैले, अनि पछिबाट फेरि हल्का काँचो पनि थपिदिएको छु, किनभने यसले पुरा तेल सोसियो है साथीहरू है। अनि काँचो तेलको बास्ना अझ झन् मिठो नि त। अलिकति भिनेगर पनि लगाएँ मैले है, घरमै बनाएको अर्ग्यानिक भिनेगर है, एकदम कडा छ नि त, अनि ठिक्कको लगाइदिएँ मैले त्यसमा है। अनि अस्ति आधी पनि अचारमा लगाएको थिएँ, कस्तो कडा भएको थियो क्या, अनि त्यही भएर मैले ठिक्कले हल्का लगाएँ। अब अलिकति बाँकी छ, तेल पनि खरिसकेको छ है। अब तेल पनि खरेर म अब यसलाई एकदम मिक्स गर्न गइरहेको छु है। यतिकोसम्म चाहिँ दामी बास्ना पनि है, बाफ यस्तो मिठो बास्ना आएको थियो साथीहरू है। आमामा म त कस्तो दामी लागेको क्या, आफूलाई खाउँ खाउँ लागेको है मलाई त। अनि अहिले चाहिँ जेमा पनि साँधेर खानु मिठो, चाउमिनमा भयो जेमा भए पनि है। अब कसरी बनाए चाहिँ मेरो तरिकाले चाहिँ यसरी बनाएँ, हजुरहरूले कसरी बनाउनुहुन्छ हजुरहरूले झन् आफै जान्नु सक्नुभएको छ है, मैले भन्दा पनि है। म चाहिँ यत्तिकै गरेँ ल। अनि यत्तिकै मिक्स भइसकेको छ है, यत्तिकै चाहिँ भयो है। हजुरहरूलाई मैले अब राम्ररी अलिक उज्यालोमा देखाउने छु, किनभने अब यहाँभित्र अलिकति देख्यो नि त, लाइन मजाले देखिएन, लाइन पनि हल्का गएको थियो। अनि यत्तिकै भयो है। अनि अलिक सेलिन त दिनु पऱ्यो, अलिक सेलेपछि चाहिँ मैले चाहिँ अनि यसलाई बट्टामा हाल्न गइरहेको छु है, यति यहाँ यो बट्टामा। अनि यसमा अझै मैले तेल एड गरेर फेरि गरेको यति सुक्खा भएको थियो साथीहरू, फेरि लास्टमा हालिवरी तेल लाएर फेरि मिक्स गरेर फेरि राखेको छु। यसरी यत्तिकै भयो है साथीहरू, यस्तो दामी हुँदो रहेछ, ओ my God है।